उहाँको अनुहार हेरिराख्नु है। ल ल ल, अन्त भनिरहेको छु त नि, मेरो भ्लगमा आएर सबैजनाले हेरिदिनु उसलाई। यो मान्छे चाहिँ यो गाडीमा आएर पुरा माग्दो रहेछ पैसा यसरी सहयोग भनेर। अब हो कि होइन है, चिन्नेहरूले कमेन्ट पनि गर्नु होला। हो त्यस्तै गर्नु, अनि सबै पहिरो झर्छ अनि हामीलाई पनि बगाएर लग्छ अनि रमाउनु।
Hello guys, good morning and namaste to you all. This is me Purnima Rai and I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चै छु। आज पनि म फेरि पनि नयाँ भिडियोको साथ आएको छु। I hope तपाईहरुले माया सपोर्ट मलाई पहिलाको जस्तै गरिदिनुहुन्छ भनेर। आज चाहिँ हामी धरानदेखि मासतिर गर्मी छ नि त, अनि अलिकति चिसो चिसो ठाउँमा जाँदैछौँ। अनि लगभग अब हामी यहाँ एकछिनतिर हिँड्छौँ होला। ममता, म, साइमन, सालु हामी चारजना जाँदैछौँ। अनि के अरे उनीहरूले चाहिँ आफ्नो काम सिद्धाएर जाने भनेको छु नि त। अनि मेरो त अलरेडी काम सिद्धिसकेको छ, अब अरू त त्यस्तै हो, घरमा त अरू पनि काम हुन्छ, तर पनि अब हिँड्ने बेलामा के होइन। अब म चाहिँ तल जान्छु दिदीकोमा एकछिन। दिदीकोमा नगइकन चाहिँ मलाई चित्तै बुझ्दैन क्या बिहान बिहानै। अब त्यहाँ उनीहरू त्यो नानीहरू के गर्दैछ, दुईजना उठ्यो कि उठेन। ममता चाहिँ अघि उठेर नि यताउता गरिसक्यो होला, त्यसको मम्मीलाई सघाउँदैछ होला। त्यही हो, अब म गएको है। आज बिहान बिहान यस्तो घाम चरक्क चर्किरहेको छ कि, तर कालो कालो पनि हुँदैछ बिच बिचमा, पानी पर्छ कि जस्तो पनि लाग्दैछ। पानी पऱ्यो भने त बर्बाद हुन्छ यार। मेरो दिदी त त्यहाँ रहेछ अझै, महिला सङ्गठनहरू यहाँ चाहिँ। त्यहाँ चाहिँ हाम्रो दिदीको चाहिँ जहिले पनि के अरे आज के भएर मङ्गलबार किस्ताको काम गर्नुहुन्छ नि त सबैजनाले यहाँ महिला समितिहरूले, किस्तावालीहरू हो उनीहरू चाहिँ। यहाँ मेरो नानीहरू चाहिँ के गर्दैछ? साइमन लो जाने मान्छे यस्तो छ। साइमन भनेको चाहिँ यही हो। साइमन भनेको चाहिँ अब मेरो भुन्टुले हो, तर यो यत्रो बाँस जस्तो लामो भइसकेको छ, यत्रो पुटु टुङ्गेको थियो होइन। सालु खै सालु नाना, हेलो सालु नाना हुनुहुँदो रहेछ। साइमन नानाले खाजा खाएको? खाजा ल। अनि कतिखेर आउँछ अरे? कता? ए लु, म चाहिँ ममताकोमा जान्छु अब। मेरो नानी चाहिँ स्कुल बसमा गइसकेको छ। आइका एमुलु एमुलु खेमुलु खेमुलो खेमुलु, यो मान्छे खेमुलो। के राम्रो फुलबारी मेरो भेनाको। एमुलु पेमुलु कस्तो दामी फ्लावरहरू। यहाँबाट चाहिँ हामी सिधै ममताकोमा जान्छौँ। यो अमिलोमा मेरो आँखा गाडिरहेछ क्या अस्तिदेखिको, दिस अमिलो, यो लटरमे अमिलो फल्छ यहाँ। यसको कलमी लग्नु पर्यो भन्दैछ। तरिका त डेन्जर छ त भाइ। आँप खाने बोटुका बनायो अरे क्या। बुढो क्या गरेछ बाबा? दिखा रे तेरा थोपडा। हेलो गर्दे। हेलो हेलो। ल ल विचार गरौँ न के हुन्छ। ल गएको भाइ। ल म चाहिँ यहाँ अब यसकोबाट निक्लेर गएँ, घर जान्छु। अनि हामी चाहिँ एक घन्टापछि अब रेडी भएर निक्लिने हो। गाडी चाहिँ त्यतिखेर आउँदैन, अब यहाँ काकाको लग्छु म त्यसलाई। गाइस म चाहिँ दिदीकोबाट आइसकेको छु, ममताकोमा पनि गएर एकछिन बात मारेँ। अनि अब म चाहिँ रेडी भएर अनि हामी यहाँबाट लाग्ने हो 10, 10:30तिर। सो गाइस म चाहिँ रेडी भइसकेको छु, हल्का मेकअप गरेँ। अनि मैले चाहिँ साइमालाई बोलाइरहेको छु। ममता चाहिँ रेडी भएर उता टेम्पो लिएर आउँछ, काकाको टेम्पो लिएर आइज भनेर भनेको छु। अब गाडी किनभने जिग्री अघि गएर पनि अब त्यो चाहिँ 11 बजे मात्रै आउँछ क्या यता फर्किँदै भएर मैले चाहिँ टेम्पो लिएर आइज भनेको छु। मलाई चाहिँ भात पनि खानु मन लागेन है, खोइ के भएको, हिजो घुङ्गे पकाएको थिएँ, घुङ्गे त खाएँ, अहिले बिहान खान मन लागेन खाना नै। अब हेरौँ तरमा गएर खाजा खान्छु कि बा के हुन्छ। Let's see. आमामा मेरो छोराले चाहिँ फेरि हो डेन्जर गेटअप गरेर आएछ खै। चस्मा पनि कुन चस्मा हो यो? बाफ्रे दामी देखिरहेछ त हौ। ल अब चाहिँ ममताको मात्र इन्तजार छ है हामीलाई होइन। ल हामी चाहिँ अब लाग्यौँ है, आइपुग्यो हाम्रो डनहरू। अहिलेको बच्चाहरू ठुलो भएर है कत्रो देखेको हेर्न नि त्यसलाई। आमामामा कसले चिन्छ त्यसलाई त्यति फुच्चे छ भनेर यो
अन्त त्यतिकै ठुलै त भयो भने दाजु, ए दाजु,
दाजु भन्नु।
अब त साँच्चै तिमीहरूले त दाजु भन्दा हुन्छ।
अन्त नि दाजु भन्दा हुन्छ यसलाई त यत्रो अग्लो। आमामामा अलिकति
दाजुले त ठाउँ ओगटिहाल्यो त, मभन्दा ठुलो ठाउँ ओगट्छस्। ल दाजु ए
ल चल्दै लाग्यौँ है हामी चाहिँ, लाग्यौँ लाग्यौँ लाग्यौँ।
लाग्यौँ चिसो चिसो।
आजको मौसम चाहिँ दामी छ है, तर भरे पानी पऱ्यो भने चाहिँ बिजोग।
अन्त एलर्जी आयो भने के गर्नु होइन?
मेरो नै एलर्जी हो भनेर
म त दिदीले, मलाई चाहिँ दिदीले हाफ प्यान्ट र भेस्ट बोकेर जा है भन्दैछ। फेरि यस्तो सोचेँ त्यहाँ त मान्छे धेरै हुन्छ, अनि एक त अप्ठ्यारो पनि त्यहाँ उयो गर्नु यताउता फेर्नु पनि सिक्सिको पनि लाग्छ। हजुर स्विमिङ गर्ने भन्दा नि त त्यहाँ खेलिरहेको हुन्छ नि त मान्छेहरू।
होइन त्यहाँ पानी
छोड्दिनँ म चाहिँ। साइमन पनि हिरो भएर आएछ, लास्टमा लुगा चाहिँ बोकेन रहेछ, अनि खेलेर सधैँ भन्छ अनि गर्दै गर्छ आयो।
होइन त्यहाँ
म त भन्नु नि बिर्सेँ क्या त्यसलाई।
नखेल्नु पर्ने हो, एलर्जी आउँछ क्या भनेको।
हो म त काबु पहिला नि त के त नि त म यिनीहरू सानो सानो हुँदाखेरि हामी त के अरे के भन्छ विष्णुपाती होइन जाँदाखेरि खेल्दाखेरि त्यहाँदेखिको त मलाई नि एलर्जी आएर सबै।
म त गइनँ नि त्यतिखेर,
अनि यसलाई चाहिँ मजा आएछ त्यहाँ चाहिँ, तर त्यो फोहोर पानी भयो त्यहाँ अर्को खै कसले त भन्दै थियो क्या फोहोर पानी हो यो त, हेर्दा मात्र सफा हो, लास्टै फोहोर पानी हुन्छ भनेर भन्दै थियो।
म त गइनँ नि त्यतिखेर नभ्याएर।
ए सबैजना हाम फालेर कुदिसकेको थियो, भित्र पसिसकेको थियो नि, के नखेल्ला गर्मीमा चिसो न चिसो भएको बेला। धेरै पछि तर्रा पनि आइपुग्यो गाइज, धेरै धेरै पछि। ल हाम्रो काकालाई चाहिँ यहाँबाट अलबिदा गरेर हामी चाहिँ अब गाडीतिर लाग्यौँ। ओए हिरो चल चल्ते बन आइज।
सबै उड्यो पुरानो यहाँ ब्यागको अर्को रहेछ अनि यो लगाएको अर्को फेरि
के विरक्त लाग्दो गीतहरू लगाएको,
किन
ब्रेकअप भएको थियो क्या यो ड्राइभरको।
विरक्त लागेको होला नि त, विरक्त लागेको होला।
है घाम डाइरेक्ट आएर क्या यहाँ यसरी छेकेको। हाम्रो हिरो चाहिँ उ त्यहाँ छ। ओए हाई गर हाई गर। त्यसको भेनाले दिएको चस्मा कम्ता राम्रो देखेको छैन हौ।
भेनाले त तँ हेर खुसी रहेछ त भेनाले त चस्मा।
एउटा मात्र सालो होइन, एक मात्र सालो।
एक मात्र
ल यो गाडीको सिसा चाहिँ यस्तै होला कि, तर माथि चाहिँ दामी भइरहेको रहेछ अहिले। हामी चाहिँ धरान आइपुग्यौँ। अब बस स्ट्यान्डमा झरेर त्यसपछि माथि जाने बस चाहिँ सोध्छौँ हामी कतिखेर कति बजी जान्छ भनेर। खासमा मैले आज केही पनि खाएको छुइनँ बिहानदेखिको, त्यही एउटा काँक्रा खायो होला त्यति नै। चिया खानु गएको दिदीकोमा चिया पनि थिएन क्या, दुधै थिएन। भोकै पो छिटो मलाई रिङ्गाट लाग्नु थालिसक्यो। अब केही खाएर जानुपर्छ, बमिट आउनु खोज्दैछ। माथि त अब झन् घुमाउरो घुमाउरो बाटोहरू हुन्छ, झन् बमिट आउँछ। त्यो चाहिँ मलाई र ममतालाई थाहा छ क्या कस्तो हुन्छ, किनभने यो र म ओभर धेरै मात्छु नि त गाडीमा, मात्छु यिनीहरू हो क्या हामी। अहिले चाहिँ धेरै निकै हाम्रो कम भएको छ नि पहिलाको भन्दा।
अलिक हिँडिरहेको छु नि त गाडीमा, र पनि यतातिर त सकिन्छ, काठमाडौँ जाँदा त सकिँदैन, जति गरे पनि सकिँदैन।
बिजोग। म त हाइसमा चाहिँ केही हुँदैन साँच्चीकै, हाइसमा चाहिँ केही हुँदैन। नाइट बसहरूमा चाहिँ, नाइट बसमा पनि केही भएन हौ अस्ति नै त, बानी भइसकेछ हौ मेरो।
यस्तो हुन्छ कोही कोही बेला, कोही कोही बेला हुँदैन क्या, कोही कोही बेला चाहिँ एक्कासी हुन्छ क्या।
बानी भएछ मलाई पनि बानी।
आन्द्रा बटाल्यो भने सबै भन्छ।
माथि माथि कतिखेर पुग्नु चिसो ठाउँमा है, झुस्से नै झुस्से लागेको। ल भान्सोक आइपुग्यौँ हामी, भान्सो कस्तो दामी देखेको। गाडी चाहिँ यही अरे। अब यहाँ खाजा खाएकै छैनौँ, भोक लागेर के भइरहेको बेलामा। पहिला खाजा पेट पूजा गर्ने हो, अनि आमा ग्याङ्स्टर खाजा खाने भनेको गाडीले छोड्यो भने चाहिँ ल्या हुन्छ क्या, टेम्पोमा जाने पैसा छैन। यहाँ हो क्या, यहाँ चाहिँ अब हामी पुरी चाहिँ छैन कि पुरी खानु खोजेको खास चाहिँ मैले
पुरी भए
समोसा चाहिँ हुन्छ अरे छिटो, अनि त्यही भएर त्यही खानु आँटेको, त्यो खाएर चाहिँ हामी जान्छ। 10 मिनट मात्रै बाँकी छ भन्दैछ। अब गएको छोडेर गयो भने
छोडेर जाँदैन।
हाम्रो
सोधेर सोधेर भक्क
बिचरा अब बेच्नेहरू पनि त्यस्तै त हो, उनीहरू पनि परिवार पाल्नुपर्ने।
र पनि अब नलिने भनेर किन गर्ने?
अघि एक घन्टा आधी घन्टा अगाडि नै छिराउनु खोजेर के गर्नु खोजेको होला नि, गर्मीले यहाँ के भइरहेको बेला।
यो पनि लिएन, एउटा लिनु पऱ्यो।
ल उहाँलाई सहयोग गरिदिनु अरे अनलाइनबाट सबैजनालाई मैले उयो मागेको, उहाँको अनुहार हेरिराख्नु है। ल ल ल अन्त भनिरहेको छु त नि, मेरो भ्लगमा आएर सबैजनाले हेरिदिनु उसलाई। यो मान्छे चाहिँ यो गाडीमा आएर पुरा माग्दो रहेछ पैसा यसरी सहयोग भनेर, अब हो कि होइन है, चिन्नेहरूले कमेन्ट पनि गर्नु होला।
त्यो मान्छेलाई चाहिँ मैले एक्कासी ब्लेम गरेको होइन, त्यो मान्छे चाहिँ भित्र छिरेर पनि कति बेर बसेर पनि त्यो गाडी चलेपछि मात्र भन्नु थाल्यो क्या, अब म चाहिँ यसरी चन्दा उठाउँदै आएको, बिमारीलाई यसरी हेल्प गर्नु भन्दै भनेपछि चाहिँ मलाई चाहिँ अलिकति चित्त बुझेन।
हामी चाहिँ मासतिर लाग्यौँ। अब यहाँ जिरो पोइन्ट लेखेको, यसलाई चाहिँ के भन्छ, यो जिरो पोइन्टको माथि तर धनको बसमा चाहिँ
अनि मैले चाहिँ त्यो दाइलाई सोद्धाखेरि चाहिँ त्यो दाइ कस्तो नाप्पिँदै बोल्यो क्या। त्यसपछि चाहिँ मैले भिडियो लगाएको। अनि त्यसपछि पछि चाहिँ यस्तो हेरेको त अगाडि गएर माग्दै थियो एक दुईजना मान्छेहरूले पनि दिँदै थियो।
त्यो स्क्यामर कहाँ गयो? स्क्यामर जाने होला त गयो, फेरि खेद्दो मारेर लग्यो।
अनि त्यो चाहिँ माथिको त्यो पेट्रोल पम्पको त्यो पुलिसहरू बस्ने बिटको छेउबाट झरेर चाहिँ अर्को साइडबाट क्रस भएर गयो क्या, त्यसलाई आफै लाज लागेर।
बाई। दामी भ्यू पोइन्ट। ए अँ, यो दामी वेदर रहेछ आज त माथिको। दामी मौसम त दामी छ माथिको। कति यस्तो चिसो भइरहेछ, मजा आइरहेछ, मजा। वाह, धुसु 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 धुसु। ल भेडेटार चाहिँ हामी आइपुगिसकेको छौँ। यो चाहिँ अब आइपुग्यो भन्दा नि भइहाल्यो नि, गेट आउनु आँटिसकेन त। Bye bye. लगभग हामी आइपुगिसक्यौँ भन्दा नि फेरि मलाई आइपुग्यो भनेर भन्नु नदिएको। आइ त सक्यो भन्दा हुन्छ नि, गेट नै छ। अनि यो गाडी पो रफ्तार नबढेको त अब त्यो भेडेटारको उयो भएपछि सकेको होइन नि, यहाँ के अरे शुभ यात्रा भनेर लेखिसकेको छ। अब अर्को गेट आइहाल्यो। त्यहाँदेखिको यो गेट चाहिँ आयो, तर यसको भन्दा पनि तलै जानुपर्छ हामी चाहिँ डेस्टिनेसन। आज रहल पहल त्यति छैन जस्तो लाग्यो, मान्छेहरू त्यति चहल पहल। तर घाम लागिरहेछ है यहाँ तल त धुसो लागिरहेको छ। ल यो चाहिँ स्काई वक जानेपट्टि हो यो बाटो चाहिँ, अनि पाथिभरा पनि जान्छ यतैबाट। यहाँबाट तलतिर चाहिँ अब के भन्छ धनकुटाहरू जाने बाटो। जति ब्रेक लगाउँदा त्यति स्पिड क्या अगाडि अगाडि चिप्लेको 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 जान्छु, उठ्दै सम्हाल्दै बस्दै। यति साह्रो टाढो बाफ्रे, म र यो त छक्क परिसक्यो। यति साह्रो टाढो त लागेको थिएन हौ पहिला त। मेरो भुकुले चाहिँ सुतेर यहाँ दाइसँग ठोक्यौँ रे। ओइ भुकुले, यहाँ चाहिँ फेरि पुरा घाम लागिरहेको रहेछ। बल्ल आइपुग्यौँ यो गाइस। ओइ आइज, उता जाउँ। माछा कत्रो टाढो यार, धन्न क्याप लिएर आएछु यार मैले, दिमाग लगाएर।
भेटारमा त कति यहाँको गर्मी त
क्याप लगा नि भाइ तेरो, ल्याइनस्?
लगाइरहेको छु त।
ल्याइराखेको।
ए यो चाहिँ लगाएन, के पनि ल्याएन रहेछ यसले चाहिँ। हेर है, ए राम्रै भइरहेछ त।
हेर आधी मात्रै निस्क्यो नि त।
ए हो, ल ल ल, राम्रो देखिरहेछ हौ। अँ बल्ल बल्ल आइपुग्यो, तर यस्तो गर्मी छ। पहिला त उहाँको बाटो थियो नि, उताको मुनिबाट।
कसो हिँडेको यो?
अग्रै
मोमो आयो।
यो
फाइनली कति पछि मैले भन्दा भन्दा अस्ति नै भन्दा भन्दा पनि है
यता चाहिँ राम्रो
खाजी खाऊँ न यसो।
के अरे बोबो कति भन्छ र सोधौँ न एकचोटि। यसले मात्र खाओस् न, यसकै अलिअलि खानुपर्छ हामीले, पैसाको मारी परिरहेको बेला। छोरोले भनिहाल्यो, सोधिउँ न सोधिउँ न।
त घुम्नु आएको होइन, कति लाखले
ल यहाँ चाहिँ के भन्छ अलिक
फ्लेभर चाहिँ म्याङ्गो
आइस भेटाउने हो।
यसरी बनाउनु रहेछ मजाले।
म्याङ्गो फ्लेभर लगाइदिनु।
के अरे म्याङ्गो फ्लेभर छ अरे, अँ लगाइदिनु।
म्याङ्गो फ्लेभर ल्याइदिनु, म्याङ्गो फ्लेभर ल्याइदिनु।
यो मरेर बोल्छ कि यसको आवाजहरू नै बुझिँदैन के बोल्दैछ। यसलाई अघि नै केटीहरूले हेर्दै थियो कि, तर तिनीहरूलाई के थाहा नि, यो हेर्दा मात्रै यत्रो ठुलो, लास्टमा बोल्नु चाहिँ क्या यसको बोली सुनेको भए अघि ममाका बेटा रहेछ भन्दै भन्थ्यो होला।
को
झर्ना हेर्नु गएको, झर्नाको त पानी नै छैन त हौ, अल्छी लाग्दो हुन्छ क्या हौ। छ्या, यस्तै यस्तै घाम लाग्छ भनेर त लाग्दै थियो क्या साला। तर त्यहाँ ठ्याक्क भेरेटा चढ्नुभन्दा अलिकति अगाडिदेखि नै चिसो भइरहेको थियो र यता पनि चिसो हुन्छ होला भनेर मजा मान्दै आएको त। ओफ, यहाँ चाहिँ इन्ट्रान्स अब यहाँबाट टिकट काटेर जानुपर्ने रहेछ। ओइ सोध त कति ए अगाडि सारेको छ अरे। ल होला नि त अगाडि। आमामामा, यो म्यानेजमेन्टहरूको चाहिँ अलिक ठिक भएन है।
पानी नै बगेको त, माथि पानी नै बगेको क्या,
कस्तो माथि पानी बगेको हो?
झर्नाको पानी हो क्या।
त्यही त भनेको त, झर्नाको पानी त्यति सानो छ भनेर भन्दैछु झन्।
म छैन भनेको सुन्छु अनि कसरी छैन भन्छ नि।
त्यत्रै हो र, त्योभन्दा ठुलो पो हुन्थ्यो त नि पानी त।
खोला हान्नु बगाएर लाग्छ।
ल ल ल, यसको टी सर्ट पो दामी रहेछ यार, पछाडिबाट ब्याकबाट हेर्दा त। आमामा दामी यार। ल हामी चाहिँ यहाँ आधै बाटोमा आइपुग्यौँ, जाँदैछौँ। यहाँको जस अलिक व्यवस्थित खालको नै बनाएको रहेछ, मान्छेहरू पनि धेरै। यहाँ त प्रायः बाहिरकै मान्छेहरू आएको जस्तो लाग्नु पनि थिएन कि, अहिले त यिनीहरू यस्तै हल्ला गर्छ अरे क्या, साह्रै बिगेर सिद्धेको जस्तो लाग्छ क्या मलाई। अनि जस हिँड्ने बाटोहरू पनि राम्रो बनाएको रहेछ। पहिला चाहिँ अलिक चिप्लिने त्यो हुन्छ नि, अफ रोडहरू थियो नि त, त्यही भएर गाह्रो हुन्थ्यो। अहिले चाहिँ मजाले बनाइदिएको रहेछ यताउता। तर किन झर्ना मलाई सानो खालके लाग्यो अलिक, कि बा परबाट त्यस्तो भएको कि फिल पानी परेर।
पानी परेर क्या, पानी पर्दाखेरि जता पायो त्यतैबाट बगेर जान्छ नि त पानी। ओभरफ्लो हुन्छ, यत्रोबाट बगेर।
क्या दामी देखेको यो, कत्रो रहेछ हौ, के हो यो रुख जस्तो लहरा खालको टाइपको। यहाँ टिकट काट्ने हो कि कता हो?
यहाँ हो कि कता पर होला त्यो त।
यहाँ त होटेलहरू बनाएको रहेछ मजाको। वाह, यहीँ बसेर अहिले खानुपर्छ होला नि, राम्रो क्या यहाँ पिसफुल। वाह बस्यो। ओइ पाथिभरा गएको जस्तो खालको फिल भएन तँलाई यस्तो स्टलहरू देख्दाखेरि? त्यो उयो ठुलो पाथिभरा उता।
त्यहाँको अर्कै खालको हुन्छ क्या।
यहाँ चाहिँ फेरि बनाएको रहेनछ फेरि, के हो यो यस्तो हालतहरू प्रभु। यहाँ किन बनाएको छैन भनेको त यहाँ पहिरो गएको रहेछ नि त यसरी अस्ति नै। हो त्यस्तै गर्नु, अनि सबै पहिरो झर्छ अनि हामीलाई नि बगाएर लग्छ अनि रमाउनु। बहुत ही अच्छा।
पर आउँदै थियो मान्छेहरू होइन, अनि अरू केटाहरू आइरहेको थियो नि भाइहरू, अनि उनीहरूले हेल्प गरेर यस्तोमा त हिँडेको हामी अनि
यस्तो बनाएको रहेछ नि त। पहिला ऊ त ऊ त्यहाँ बाटो थियो, अहिले यस्तो बनाएको रहेछ।
साइमन चाहिँ बनाउँदैन तेरो नयाँ फोनबाट के भएको नि,
बनाउँदैन अरे हौ, यसलाई बनाउनु आउँदैन अरे।
यस्तो यस्तो गरेर हामी यो बाटो यस्तो हिँडेको त आम्मामा हावाको चल्नु।
त्यहाँ टिकट लियौँ हामी है। अगाडि चाहिँ त्यो अरू फरेनरहरू थियो र अलिक ग्याजे ग्याजे हुँदै थियो क्या त्यहाँ, उनीहरूलाई पर्खियौँ। अनि पछाडि दाइले ए यिनीहरूको त पर्खिनु हुँदैन, ग्याजे ग्याजे गर्छ, तपाईँहरू गइहाल्नु टिकट लिएर भनेर हामी चाहिँ टिकट लिएर हिँडिहालेको।
यहाँ बनाउँछ
आमामामा मऱ्यो, यति उकालो चढ्नु पर्ने रहेछ, मरे। पछाडि चाहिँ बाँदरहरू कराउँदैछ। पसिनै पसिना। Let's go, आइपुग्यो भन्दा हुन्छ अब चाहिँ, अलमोस्ट there. ए यता बाटो यस्तो भएको रहेछ नि त। ल
के हो, मलाई यो रेलिङहरू बनाएको आएको थिइनँ।
गएछ होला भर्खर
भाइ
खलेर भन्नु।
खोल त यो पानी खाँदै आएको। ल नमस्ते झर्ना है,
आयो
उता अगाडि देखा न अब
देखाउँदैछु त यार।
पसिनाको हालत देखा,
खाले ल पहिले कस्तो खतरा खाले
पहिले हामी पनि यस्तो गरेर गएको पुरा खान्छ, अस्ति यस्तो भयो।
अरे बाफ्रे, लामाका यार यस्तो हालत बनाइदिएको रहेछ नि त। ए सरी सरी, अब यसरी एसेस गरेर यता पास गर्नु हुँदो रहेछ पालै पालो, अनि मान्छेहरू आइसकेपछि अनि फेरि यताबाट जाने।
बहिनीको भिडियो
तर के भन्छ झर्ना पनि त नि बिगारेको छ त यहाँ।
अस्ति उता वारपार पानी भएर आएको
ए माथि चढेर काम छैन त्यसो भए।
हावा खाने हावा खाने
हावा खानु मात्र अरे। यिनीहरूलाई त थाहा पनि छैन होला, त्यत्तिकै आउँदै उ गर्दै बाँदर जस्तो कराउँदै कराएको निक्लिन्छ यिनीहरूको।
ये कम हुआ ये
अरे भाइ साहब क्या कर रहे हो?
किस तरह धीरे धीरे बढ़ती हुआ।
जाऊ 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 जाऊ, हामी अगाडि आएको, उनीहरूको तम्सिन्छ त। ल जाऊ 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 रे।
मार हो बन्ने त राम्रो।
ल आज चल चल भाइ चतरा पुरा त्यहीँ दिँदैछ। ल यति त रहेछ हौ बचेको, यो पनि थिएन जस्तो लागेर पो त।
यतिखेर नि बाँसको पाला छ नि त।
यो बाढीले होला सबै यस्तो भएको। बाफ्रे बाफ, ल यहाँसम्म मात्रै रहेछ, उता भत्केको रहेछ झर्ने बाटो। तल झर्ना हङकङमा नि यस्तै थियो हौ, ब्राइडल पुल कि ब्राइड पुल जाँदाखेरि।
त्यहाँ गएर भिज्नु मन लाग्यो।
Thank you so much for watching. आजको लागि चाहिँ यति नै। हाम्रो चाहिँ मेरो चाहिँ फोन अफ हुन आँट्यो, त्यही भएर यहीँबाट बिदा मागेको। Thank you so much, love you guys, bye.